इत्यपि स भगवान् बुद्धो तथागतो अरहन्नो सम्यक सम्बुद्धो विद्याचरण सम्पन्न सुगतो लोकविदनो अनुत्तर पुरुष दमय सारथि शास्ता देव मनुष्यान बुद्धो भगवान् इति। भगवान शाक्यमुनि बुद्धले गर्दाखेरि नै हामीहरू अहिले वर्तमानमा बौद्ध हुँ भन्न पाइराखेका छौँ र स्वयं शाक्यमुनि बुद्धले मात्रै धर्म उपदेश दिएको हो र भने हामीले हेर्ने हो भने शाक्यमुनि बुद्धभन्दा पनि पहिलाका कैयौँ बुद्धहरूले धर्म उपदेश दिनुभएको थियो भने वर्तमानमा मात्रै होइन कि भविष्यमा पनि धर्म उपदेश दिँदै गर्नुहुनेछ र सम्यक सम्बुद्धहरू आउनुहुन्छ। र सम्यक सम्बुद्धहरू आउने भनेको यो चान्चुन अथवा साधारण व्यक्तिहरू मनुष्य होइनन् भनेर हामीहरूले द्रोण सूत्रमा थाहा पाइसके। तर बुद्ध धर्ममा हेर्ने हो भने, त्रिपिटक हेर्ने अध्ययन गर्ने हो भने, पाली वाङ्मय निचोरेर खाने पिउने हो भने जुन भगवान शाक्यमुनि बुद्धले नै आफैले स्पष्टसँग बताउनु भएको छ कि हरेक बुद्धहरूको धर्म पुरै लोप भइसकेपछि मात्रै बिचमा अन्धकार युग हुन्छ। र अन्धकार बेला अन्धकारमै कैयौँ प्राणीहरू, सत्वहरूले, सेन्टेन्स बिङहरूले पाप कर्म बढी गर्ने सम्भावना हुन्छ र अनि कैयौँ देवी देवताहरूले अग्निमा रहेका बोधिसत्व जुन ग्यालवा हुनेवाला बुद्ध जिन उहाँले बिन्ती गरिसकेपछि अनि बोधिचर्याको अन्तिम भाग अथवा सम्यक सम्बुद्ध हुनको लागि लीला गर्नको लागि मनुष्य लोकमा आउनुहुन्छ, जम्बुद्वीपमा आउनुहुन्छ। र जम्बुद्वीप भनेर अहिले हामीहरूले जुन सूत्र र सुत्तमा पाएका छौँ, अध्ययन गरिराखेका छौँ, यो जम्बुद्वीप भनेकै सालाखाला पृथ्वीमै भन्न पनि सकिन्छ अहिलेको भौगोलिक विज्ञहरूको अनुसार। किन भन्दाखेरि महायान सूत्रहरूमा, महायान सुत्तमा के पाइन्छ त भन्दाखेरि सम्यक सम्बुद्धहरू जम्बुद्वीपमा मात्रै जन्मिन्छ भन्ने लेखेको पाइन्छ। र जुन जम्बुद्वीप भनिन्छ र महासागर स्वयम्भूको जुन समुद्रको पारी चाहिँ सम्यक सम्बुद्धहरू जन्मिँदैन भनिन्छ। यो पृथ्वी जुन ग्लोबल अथवा वर्ल्डको म्याप हेर्ने हो भने, जुन जमिनबाट जाने हो भने हरेक देशमा हामी जान सक्छौँ र सिर्फ अमेरिका एउटा देशमा मात्रै समुद्र पार गर्नुपर्ने हुन्छ। र बुद्ध धर्मको अनुसार र कैयौँ सूत्र शास्त्रहरूको अनुसार सम्यक सम्बुद्धहरू भारतवर्षमा बढी जन्मेको देखिन्छ। यही सन्दर्भमा र शाक्यमुनि बुद्धले आफैले के बताउनु भएको छ त भन्दाखेरि बुद्ध धर्म कसरी लिनुपर्छ त भनेर प्रश्न सोद्धाखेरि जस्तै कि कालाम सुत्त भनेर पनि कोही कोही व्यक्तिले भनिन्छ, तर कालाम सुत्त भन्दा पनि केसीमुत्त सुत्त हो, जुन यो अङ्गुत्तर निकायको टिक निपात अन्तर्गत महाबग्गो भित्र केशमुत्ती सुत्त पाइन्छ। र यसमा भगवान बुद्ध कोसल नगरबाट हिँडेर जुन कालाम नगरमा पुग्नु हुँदाखेरि कालामका कैयौँ व्यक्तिहरू आएर भगवान बुद्धलाई नमस्कार गरेर स्वागत गर्दै र विराजमान गरेर बिन्ती गरेर सोध्नुहुन्छ कि हे भगवान, हे शाक्यमुनि बुद्ध, हामीहरू कहाँ कैयौँ व्यक्तिहरू आउनुभयो, धर्म सिकाउने व्यक्तिहरू आउनुभयो र कैयौँ व्यक्तिहरूले आफ्नै आफ्नै किसिमको धर्म उपदेश दिइराख्नु भएको थियो र हामीहरूले कस्तो किसिमको धर्म ग्रहण गर्नुपर्छ र कसरी ग्रहण गर्नुपर्छ भनेर कालमका व्यक्तिहरूले सोद्धाखेरि भगवान बुद्धले भन्नुभयो कि उहाँले हे कालमहरू हो, आफ्नो परम्पराबाट आइराखेको छ भनेर स्वीकार्ने, ठुला व्यक्तिहरूले बताउनु भएको छ भनेर स्वीकार्ने र पण्डितहरूले बताउनु भएको छ भनेर स्वीकार्ने, विद्वानहरूले बताइराख्नु भएको छ भनेर स्वीकार्ने र धर्म ग्रन्थमा लेखिराखेको छ भनेर स्वीकार्ने, न कि आफ्नो हित हुन्छ अथवा पञ्चशील भित्र अथवा पञ्चशील पालन गर्ने धर्म हुन्छ अथवा पञ्चशील तोड्ने धर्म, पञ्चशील तोड्ने धर्मबाट हामीहरूलाई हित हुँदैन भनेर भगवान बुद्धले बताउनु भएको थियो। यो जुन यो पञ्चशीलको कुरा आएको छ, कयौँ सूत्रहरू पाली वाङ्मयमै हेर्ने हो भने जस्तै कि दीर्घ निकायको शील स्कन्धभित्र ब्रह्मजाल सूत्रमा हेर्ने हो भने सानो शील, मध्यम शील र उत्तम शील भनेर व्याख्या गरेको पाइन्छ। दीर्घ निकायमा यसमा पञ्चशील मात्रै नभएर अरू पनि 5-6वटा शीलहरू पाइन्छ, जसलाई 10 अकुशल कर्म भनेर हामी बुझ्न सक्छौँ। र स्वयं यो पञ्चशीलको पनि कुरामा यसमा सानो शीलमा जुन शील स्कन्ध बग्गो, शील स्कन्ध वर्ग भित्र यसमा जुन अघि मैले बताएँ ब्रह्मजाल सूत्रमा यो चारवटा शीलको बढी लेखेको छ। सुरा मध्य प्रमाद यसको बारेमा खासै दिएको छैन। पञ्चशील, चार शील हामीहरू सबैलाई थाहा छँदैछ। फेरि अर्को सूत्रमा, अर्को सूत्र भनेको अङ्गुत्तर निकायको चतुर्निपात भित्र चरबग्गो भित्र यसमा नरक सूत्र भने पनि पाइन्छ। नरक सूत्र भनेको के हो त, यसमा के लेखेको छ त भन्दाखेरि पाणातिपात गएका व्यक्तिहरू, बढी हत्या गर्ने व्यक्तिहरू र अदन्नादान जुन चोर्ने लिने गएका व्यक्तिहरू र काम मिथ्याचारमा लागेका व्यक्तिहरू र मुसावाद बढी झुटो कुराहरू बोलेरै आफ्नो हितको लागि मात्रै लागेका व्यक्तिहरू नरक लोकमा जान सक्छ भनेर भगवान बुद्धले बताउनु भएको छ। हामीलाई थाहा छ कि पाणातिपात विरति शिक्षापदम समाददामि, त्यस्तै गरी अदन्नादान विरति शिक्षापदम समाददामि, त्यस्तै गरी काम मिथ्याचार विरति शिक्षापदम समाददामि, मुसावाद विरति शिक्षापदम समाददामि। यो सर्वास्तिकवाद परम्परा अन्तर्गत मैले बताएको हुँ र कयौँ पहिलाको एपिसोडहरूमा मैले पालीबाट बढी बताएका थिएँ र पाली र जुन सर्वास्तिकवाद दुईटै धारा नै श्रावकीय नै भएको हुनाले विशेष गरी शील प्राप्ति मोक्ष सम्बरहरू यो विनय अन्तर्गतै भएको हुनाले हामीहरूले यो लिनुपर्दछ। उपासक उपासिका भिक्षु भिक्षुणीहरू सबैले शील ग्रहण गर्नुपर्छ। भगवान बुद्धले जुन केश मुक्ति सूत्रमा बताउनु भएको छ कि यही पञ्चशील पालन नहुने गरी धर्म ग्रहण गर्नुभयो भने आफ्नो अहित हुन्छ र दुर्गतिमा जान्छ र व्यापाद बढ्ने, द्वेष बढ्ने, लोभ बढ्ने, घृणा बढ्ने र पाप कर्म बढ्ने, जोसुकै व्यक्तिले भने पनि ग्रहण गर्न योग्य छैन। आफ्नै परम्पराबाट आइराखेको हो भने पनि ग्रहण गर्नु योग्य छैन भनेर बताउनु भएको छ। र अहिले जुन समय छ, अहिलेको समय कैयौँ व्यक्तिहरूले दसैँको बेलामा मारकाट पनि गर्छ, प्राणातिपात गर्छ। किन गर्छ भन्दाखेरि मेरो बाजे बराजुहरूले गरिराखेको हो, देशमा चलेको हो र देउतालाई खुसी गर्नको लागि भाकल गरेको हुँ भनेर मारकाट पनि गर्छन्। र मारकाट गर्नु भनेकै ठुलो पाप कर्म गर्नु हो। यो निरय सुत्त अथवा नरक सुत्त, पालीभन्दा संस्कृत अलि कम्फर्ट छ हामीहरूलाई, बोल्न पनि सजिलो छ, बुझ्न पनि सजिलो छ। नरक र निरय भनेर चाहिँ यसरी बोल्नुपर्छ। त्यही भएर कति शब्दहरू जुन हामीहरूले संस्कृत शब्द युज गर्छौँ, सजिलो छ, बुझ्नु पनि सजिलो छ, देवनागरी नै हुन् र नेपाली भाषासँग धेरै नै मिल्ने भएको हुनाले यो मैले सुत्तमा अलिकति संस्कृत सुत्त संस्कृत पनि प्रयोग गरेको छु। यसरी जुन भगवान् बुद्धले भन्नुभएको अनुसार जुन कालामहरूलाई भगवान् बुद्धले आफैले बताउनु भएको हुनाले हामीहरूले जहिले पनि कसरी लिनुपर्छ त बुद्ध धर्म भन्दाखेरि आफ्नो हित हुन्छ कि हुँदैन र अरू व्यक्तिहरूको हित हुन्छ कि हुँदैन, आफ्नो पनि व्यापार बढ्ने, द्वेष बढ्ने, क्रोध बढ्ने र आफूलाई हानि हुने, आफ्नो आयु घटिने, रोगहरू लाग्ने र आफ्नो मात्र होइन कि देशमै संसारमै रोग फैलिने, कोरोना जस्ता कठिन र गाह्रो भाइरसहरू यस्तो हुने र हाम्रो माइन्डले नै, हाम्रो मनको चेतनाले नै, मनको सोचाइले नै हुने हो। किन भन्दाखेरि अङ्गुत्तर निकायमा देवदत्त बग्गो पनि छन्। त्यसमा भगवान् बुद्धले बताउनु भएको छ, जुन पालीमा देवदत्त भनेर भनिन्छ, आफ्नो शरीरले पाप कर्म गर्नु, चित्तले पाप कर्म गर्नु, वचनले पाप कर्म गर्नु नै देवदत्त हो भनेर त्यसरी पनि बताउनु भएको छ। यो अङ्गुत्तर निकायको देवदत्त बग्गो भित्र आउँछ। फेरि कैयौँ दीर्घनिकाय अङ्गुत्तर निकायभित्र, दीर्घनिकायभित्र जुन आतानातीय सूत्र, जुन रक्षा हुने सूत्र यो महाबग्गोभित्र चाहिँ छ, जुन चतुर्महाराजिकाहरूलाई प्रार्थना गर्ने। कुनै पनि व्यक्तिले पञ्चशील पालन गरेको छ र आफ्नो मातापिताहरूलाई सेवा गरेको छ, उपोषध व्रत बसेको छ र ध्यान भावना गरेको छ भने ती व्यक्तिहरूलाई चतुर्महाराजिकाहरूले पालन पोषण गर्ने, हेर्ने भनेर भगवान् बुद्धलाई नै उहाँहरूले वचन दिएको पाइन्छ। फेरि अङ्गुत्तर निकायमै फेरि यही देवदत्त बग्गोभित्र चतुर्महाराजिका सूत्र पनि पाइन्छ। र चतुर्महाराजिका सूत्रभित्र जुन उहाँहरूले कुन समयमा हेर्नुहुन्छ त भन्दाखेरि औँसी, चतुर्दशी, पूर्णिमा र अष्टमीको दिनहरूमा उहाँहरूले सधैँ मनुष्य लोकका व्यक्तिहरूलाई हेर्ने र पुण्य कर्म गरेका व्यक्तिहरूलाई अनुमोदना गर्ने भनेर भगवान बुद्धलाई नै वचन दिएको पनि पाइन्छ। त्यसैले गर्दाखेरि पूर्णिमाको दिन, औँसीको दिन, चतुर्दशीको दिन, अष्टमीको दिनमा हामीले पुण्य कर्म गर्नुपर्छ। र पुण्य कर्म गर्यो भने देवी देवताहरू पनि खुसी हुन्छ। देशमा अनिकालहरू बिस्तारै हट्दै जान्छ, महामारी रोगहरू पनि बिस्तारै हट्दै जान्छ। देवी देवताहरूले पनि चतुर्महाराजकाहरूले पनि मद्दत गर्ने भगवान बुद्धलाई वचन दिनुभएको छ। र अहिलेकै जुन केशमुक्त सूत्र अनुसार पाप कर्म भयो, पाप कर्म गर्ने प्रथाहरू चलिराखेको छ, परम्पराहरू चलिराखेको छ। तीर्थिक धर्महरू, कयौँ धर्महरूले पाप कर्म गर्ने पनि सिकाउँछ विभिन्न देवी देवताहरूको नाममा र आफूलाई फाइदा हुने र अहिले वर्तमानको फाइदाको लागि मारकाट गर्ने, धाकल गर्ने कयौँ पिशाचका देवी पिशाच आएर देवी देवता हुँ भन्ने व्यक्तिहरू पनि कयौँ हामीले देखेको हुन्छ, सुनेको हुन्छ। र जुनै गए पनि जे भए तापनि मुख्य कुरा पाप कर्म गर्नुभयो भने पञ्चशील पालन गर्नु भएन भने हामीलाई दोष लाग्छ। दृष्ट धर्म दोष र मरणान्तको दोष। दृष्ट धर्म दोष यो दुई निपात, अङ्गुत्तर निकायको दुई निपातमा कर्म बग्गोमा छ, यो कर्म करण बग्गोमा हेर्न पाउँछौँ। दुष्ट धर्म दोष भने अहिले जिउँदो हुँदाखेरि पनि रोगहरू धेरै लाग्छ र आयु छोटो हुन्छ, शत्रुहरू धेरै बढ्न थाल्छ र क्रोनिक जुन रोगहरू, अबुट रोगहरू पनि लाग्छ। र कयौँ रोगहरू अहिले वर्तमानमा हामीहरूलाई थाहा छ कि वर्षौँसम्म खानुपर्ने ब्लड प्रेसर, डायबिटिज, सुगर, मधुमेह र कयौँ मुटुका रोगहरू र क्यान्सर अरू अन्य थुप्रै रोगहरू हामीलाई थाहा छ कि ती रोगहरू जिउँदो हुँदाखेरि लाग्छ। यो शील पालन नगरेको हुनाले र देवी देवताहरूले हामीहरूलाई रक्षा नगरेको हुनाले हुने हुन्छ। र हाम्रो कर्म जुन चेतना सोच्छौँ, पुण्य कर्म, कर्म भनेकै पुण्य कर्म भनेकै चेतना हो, चित्त नै हो। यो धर्मपदमा भगवान बुद्धले बताउनु भएको थियो। जुन यो मरणान्तको अवस्थामा अथवा मरण परान्त मरिसकेपछि हुने दोष, मरिसकेपछि पनि नरक लोकमा, यो हिदागमा, प्रेत लोकमा जन्मिनु पर्ने हुन्छ। र सुहलेख नागार्जुनले पनि शास्त्रमा पनि लेखेको छ, कयौँ अरू शान्तिदेवले पनि बताउनु भएको छ, शास्त्रमा बताउनु भएको छ भने, र विशुद्धि मगुवामा पनि बताउनु भएको छ। र कयौँ सूत्र शास्त्रहरूमा नरक लोक र तिर्यक लोकको बारेमा बताएको छ। र यी ठाउँमा पुग्ने हामीहरूकै आफ्नै कर्मले गर्दाखेरि हुने हो। हाम्रो आफ्नै पाप कर्मले गर्दाखेरि हुने हो। ज्येष्ठहरूलाई नमस्कार नगर्नु पाप कर्म हुने सम्भावना हुन्छ, मनबाट भए पनि गर्न सक्छौँ। बुद्धको अगाडि प्रोस्ट्रेसन नगर्नु, यो बुद्ध धर्ममा लागिसकेका, शरण गमन लिइसकेका, पञ्चशील ग्रहण गरिसकेका श्रावक अथवा महायानी दुईटैलाई लाग्छ। अथवा तन्त्रमा अभ्यास गरेका, घिउ अभ्यास गरेका, यो छाम बसेका व्यक्तिहरू अथवा छाम नबसेका, मुख्य कुरा रिफ्युज क्याप्दो गरिसकेका व्यक्तिहरूलाई लाग्छ। बुद्ध धर्ममा प्रवेश भइसकेका व्यक्तिहरूलाई लाग्छ भने बुद्ध धर्ममा नभएका व्यक्तिहरू, प्रवेश नगरेका व्यक्तिहरूलाई पनि केही न केही आफूभन्दा आमा बाको सेवा नगर्नु, मान मर्यादा नदिनुको दोष त लाग्छ नै। चतुर्महाराजिक सुत्तमा अघि बताएँ। त्यसैले गर्दाखेरि हामीहरूले सधैँ आफ्नो चित्त शुद्ध राख्नुपर्छ। चित्त शुद्ध राख्ने भनेकै पञ्चशील पालन गर्ने हो र चारवटा मुख्य कुरा, चारवटा शील पालन गर्नुपर्छ। सुरा मद्य प्रमाद विरति शिक्षापदम समाददामि, यो पछि मात्रै भगवान बुद्धले उपदेश दिनुभएको हुनाले दीर्घनिकायमा पनि यो मैले देखेन र नरक सुत्तमा पनि चारवटा शीलको बारेमा बताउनु भएको छ। चारवटा शील पालन नगरेका व्यक्तिहरू अथवा चारवटा शील लिएर तोडेकाहरू, चारवटा शील आफैले लिएको छैन तर अरू अरू व्यक्तिहरूले पालन नगरेर पाप कर्म गरेकोलाई अनुमोदन गएका व्यक्तिहरू दुई तिन थरी नै सजिलै जान्छ। र मन शुद्ध गर्नको लागि ध्यान भावना गर्नुपर्छ र ध्यान भावना गर्नुभन्दा अगाडि हामीले भगवान बुद्धलाई सम्झेर धेपा श्रद्धा विकास गर्नुपर्छ र श्रद्धा विकास भइसकेपछि, श्रद्धा आफूमा आइसकेपछि, विश्वास भइसकेपछि ध्यान गर्न सजिलो हुन्छ। र ध्यान गर्न सजिलो भयो भने ध्यान लाग्छ, मन समथ र विपसना, सिने र लाक्ठुङ, र जुन कन्सियस मेडिटेसन र इन्साइट मेडिटेसन, क्वान भनेको विपसना, कान भनेको पनि विपसना, यो अभ्यास गर्न सक्छौँ। अनित्य दुःख अनात्मा थाहा पाउने, अनित्य दुःख अनात्मा होसमा आइराख्ने, होसमा ल्याइराख्ने र एकाग्रता मात्रै भयो भने समथ हुन्छ। कैयौँ सुत्तहरूमा पाइन्छ, पाली वाङ्मयमा पनि पाइन्छ भने कैयौँ जुन महायानको पारमितायान र वज्रयान दुईटैमा पाइन्छ। वज्रयानमा बढी प्रभास्वर चित्तलाई अभ्यास गरिन्छ, चित्त प्रभास्वर चित्तलाई हेरेर अनात्मा र शून्यतालाई बढी जोड दिइन्छ भने श्रावकयानमा अनित्य दुःख अनात्मालाई बढी जोड दिइन्छ। कैयौँ पारमिता, प्रज्ञा पारमिताहरू टेक्स्टहरू 45वटा ठुल्ठुलो सपुहरू यहाँ हाम्रो देशमा नेपालमा पनि पहिला थियो। 45वटा प्रज्ञा पारमिताका किताबहरू मात्रै थियो, टेक्स्ट मात्रै थियो। र कैयौँ सुत्तहरू, सूत्रहरू, दोहोहरू, धारणीहरू यिनीहरू पढे पनि सदा विकास भइसकेपछि हामीले ध्यान गर्न सजिलो हुन्छ। र खण्डन मण्डन गर्दाखेरि जहिले पनि ओपन माइन्ड राख्नुपर्छ। विचार गर्नुहोस्, थाहा पाइराख्नुहोस्। कतिौँ व्यक्तिहरू अहिलेको समयमा बौद्धिकवादी भएको हुनाले खण्डन मण्डनमा इच्छा पनि हुन्छन् र यो बौद्ध तरिका पनि हो हुन त। त्यसैले गर्दाखेरि यो ध्यान भावना गर्नको लागि सधैँ ढाड सिद्धा हुनुपर्छ। बसेर गर्न सकिन्छ, उभिएर खासै गरिँदैन, उभिएर चक्रमण गर्न सकिन्छ, उभिएर हिँडेर चक्रमण गरेरै अनित्य दुःख अनात्मा थाहा पाउन सकिन्छ। र आलम्बन केमा लिने यो महत्त्वपूर्ण छ। बुद्धलाई सम्झेर पनि ध्यान भावना गर्न सक्छौँ। बुद्धकोबाट ब्लेसिङ, झिनलाभ, आशीर्वादहरू आइराखेको, यो आइराखेको अनित्य हो भनेर थाहा पाउन सक्छौँ। मानौ कि तपाईँको टाउको माथि लोटसमा शाक्यमुनि बुद्ध हुनुहुन्छ भनेर सम्झिन सक्छौँ र उहाँको जुन हृदयबाट आफूमा ब्लेसिङ आइराखेको र उहाँ भैषज्य बुद्धको रूपमा पनि लिन सक्छौँ। आफ्नो रोगहरू बिस्तारै हटिराखेको, अनित्य भएको हुनाले हट्दै गएको, आफ्नो मन सफा भइराखेको भने पनि हामीले ध्यान भावना गर्न सक्छौँ। धेरै तरिकाहरू छन् ध्यान भावना गर्ने। मुख्य के हुनुपर्छ त भन्दाखेरि समथ र विपश्यना दुईटामा एउटा हुनुपर्छ अथवा समथ विपश्यना दुईटै युगनन्द किसिमले पनि अभ्यास गर्न सक्छौँ। पहिला समथ राम्रोसँग गर्न सक्छौँ अथवा विपश्यना अनित्य दुःख अनात्मा राम्रोसँग गर्न सक्छौँ। भगवान बुद्धलाई सम्झेर कैयौँ भगवान बुद्धका शिष्यहरूले ज्ञान प्राप्त गरेका थिए भने कैयौँ ज्ञान प्राप्त नगरेकाहरू उहाँको आशीर्वादले गर्दाखेरि उहाँलाई सम्झेर श्रद्धा बलले बुद्धानुस्मृतिले देवलोकमा गएको, ब्रह्मलोकमा गएको हामीलाई थाहा छ। र देवलोकमा पुग्यो भने त्यहीँबाट पनि हामीहरूले अभ्यास गरेर मुक्त पनि हुन सक्छौँ। यो एउटा उपाय कौशल्यको रूपमा पनि लिन सक्छौँ। र सधैँ ध्यान भावना गर्ने भनेको बसेर मात्रै होइन कि आँखा खोलेर पनि अनित्यको महसुस भइराख्ने, उदय भइराखेको क्याच गर्ने, मनले समात्ने र मन एकाग्रता गरिराख्ने, मिठो बोलुन् अथवा रुखो किसिमको शब्द आउन् अथवा मनमा जस्तै विचारहरू आए तापनि होसाइराख्ने, परिवर्तन भइराखेको, आएको गएको थाहा पाइराख्ने। आँखा बन्द गरे मात्रै मनमा कुराहरू आउने पनि होइन, आँखा बन्द गरे पनि आउँछ भने आँखा खोले पनि मनमा विचारहरू, वितर्कहरू आइराखेको हुन्छ। यो ध्यान दिइराख्नुपर्छ। आँखा खोलेको पनि ध्यान भावनामै रहन सिक्नुपर्छ। यति भन्दै आज यहीँ विश्राम गर्छौँ। एतत् साधन पुण्येन सर्वे सर्वे गता पदम प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनम जन्म मृत्यु जरा व्याधि स्वरूपावृत भूरिताच मोच्याम सरस्वत्वान दुर्गमान्ध भवसागरात्।